परिवर्तन नभई चेतना नजगाइकन, शिक्षामा परिवर्तन नल्याइकन यो परिवर्तन हुन सक्दैन। अब अहिले युवा खोज्नका लागि विदेश जानुपर्ने स्थिति भइसक्यो। सामुदायिक विद्यालयबाट आएका मान्छेहरू अहिले यो देशको प्रधानमन्त्री पनि भइसक्नु भएको छ।
गो। यति बेला हामी बुढा नीलकण्ठमा आइपुगेका छौँ। बुढा नीलकण्ठका नगर प्रमुख मिठाराम अधिकारी हामीसँग हुनुहुन्छ। उहाँसँग समसामयिक विकास निर्माणका कुराकानी गर्छौँ। नमस्कार, स्वागत छ।
ल, यो people.comलाई मेरो पनि धेरै धेरै नमस्कार।
यो 80-81मा हजुरले के के काम सम्पन्न गर्नुभयो, त्यहाँबाट म कार्यक्रमको सुरुवात गर्न चाहन्छु।
अब यो 80-81मा हामीले गरेको कामको विषयमा यहाँ धेरै कामहरू भएको छ। अब यो जनप्रतिनिधिले धेरै काम भयो भन्नुभन्दा पनि मेरो भनाइ चाहिँ नि यहाँहरूले एकताली नागरिकहरूसँग पनि बुझ्नुपर्ने भएको छ क्या। यो किन भनेर भन्दाखेरि गर्ने मान्छेले त मैले धेरै थुप्रै काम गर्ने भनेर भनिहाल्छ होइन। अब हामीले भनेर त्यो सत्यता पनि हुँदैन। त्यसले गर्दाखेरि यो जुन अहिले हाम्रो यो people.com छ, यो people.comले नागरिकहरूको बिचमा पनि बिहान अलिकति अब यहाँसँग ऊ पनि भएन, कोअर्डिनेसन नै भएन। आज हाम्रो सार्वजनिक सुनाइ थियो होइन, त्यहाँ मैले पनि हिजो तपाईँसँग कुरो हुँदा पनि भोलि आउनु नि त भन्नु पनि मैले भ्याइनँ। त्यसले गर्दाखेरि पनि यो नागरिकहरूसँग बुझ्नुपर्ने हुन्छ एउटा कुरा। अर्को कुरो के भने पत्रकार मित्रहरूले यहाँ के कति काम भयो भन्ने धेरै देखिया छ। यहाँ वास्तवमा नागरिकहरूलाई प्रत्यक्ष जुन उहाँहरूको स्वास्थ्यसँग शिक्षासँग गाँसिएका कुराहरू होइन, ती कामहरू यहाँ धेरै राम्रा कामहरू भएको छन्। अहिले देख्नुभयो, अहिले विदेश जस्तो मूल सडक 8 मिटरभन्दा माथिको सडकहरूमा सबै बत्तीहरू बेलुका साँझ परेपछि सबै सडकमा 8 मिटरभन्दा माथिका सडकहरूमा बत्ती बल्छ। सिसी क्यामेराहरूको त्यो कुरा गरेका छौँ। सबैभन्दा ठुलो कुरो के छ भन्दा चाहिँ नि 19वटा सामुदायिक विद्यालय छ हामी कहाँ। त्यो स्कुलबाट 10,000 जनालाई दैनिक हामी खाजा खुवाउँछौँ।
दैनिक 10,000 जनालाई खाजा खुवाइराख्नु।
10,000लाई खाजा खुवाइराखेका छौँ हामीहरूले। यो 5 कक्षासँग चाहिँ नि सङ्घीय सरकारबाट यसको बजेट आउँछ। अनि अर्को 5 कक्षा 5, 6 देखि 10सँग चाहिँ नि हाम्रो बुढानीलकण्ठ नगरपालिकाले हाम्रो बजेटमा खाजा खुवाएको छौँ। यो खाजा किन खुवाइयो भन्ने विषयमा मैले यहाँलाई भन्दाखेरि त्यही स्कुलमा पढ्ने विद्यार्थी 5 कक्षाले चाहिँ नि खाजा खान पाउने, अनि त्यही स्कुलमा पढ्ने अनि 6 देखि 10 को विद्यार्थीहरूले खाजा खान नपाएपछि यो अन्याय भयो भन्ने विषयमा हामीहरूलाई लाग्यो र हामीले परिषदबाटै यो कुराहरू पास गराएका छौँ।
ठिक छ, अरू केही छ?
अनि त्यसले गर्दाखेरि मेरो भनाइ अब विकास निर्माणको विषयमा चाहिँ नि यहाँहरूले यसो नागरिकहरूसँग पनि बुढानीलकण्ठमा के के भएको छ भन्ने विषयमा त्यो उहाँहरूलाई सोधिदिनुहोस्। तपाईँहरूलाई थाहा छ यो मेन रोड नै हामी आउनुभन्दा कस्तो थियो, अहिले मेन रोड कस्तो बनाएको छौँ भन्ने विषयमा यहीँ देखिन्छ।
ठिक छ, तपाईँले भनिहाल्नुभयो जनतासँग गएर यहाँको विषयमा बुझ्नका लागि अनुरोध गर्नुभयो, त्यसको लागि हामी बुझ्न तयार छौँ।
तयार।
अर्को प्रश्न, जनतासँग त हामी यी समस्याहरू त बुझ्ने नै छौँ र त्यहाँ के के कामहरू भयो भनेर बुझ्नेछौँ। तपाईँको मनमा लागेको कुरा चाहिँ अब 81-82मा चाहिँ के काम गर्ने, जनताका समस्या यी यी हुन्, अब यसलाई प्राथमिकतामा राखेर चाहिँ म काम गर्छु भन्ने योजना चाहिँ के छ?
अब यो 81-82मा नागरिकहरूको लाई सुख हुने राम्रो समृद्धि बनाउनका लागि यसमा सबैभन्दा ठुलो सङ्घर्ष सहित गर्नुपर्ने भने खानेपानीको योजनाहरू नै हो। हामी त्यो योजनाका लागि तल्लीन भएर लागेका छौँ। कसरी गर्ने, कति उपभोग गर्ने, कहाँ ड्याम बनाउने भन्ने विषयमा हामी ठुलो अध्ययनमा छौँ। त्यो अध्ययन पछाडि हामी यसरी खानेपानीको व्यवस्था यसरी गर्छौँ भनेर हामी यहाँको नागरिकहरूसँग त्यो कुराहरू लिएर जान्छौँ।
पहिलो एक नम्बरमा खानेपानी राख्नुभयो।
पहिला मेन नै अब खानेपानी, किनकि शिक्षामा हामीले व्यापक परिवर्तन गरिसकेका छौँ, स्वास्थ्यमा परिवर्तन गरेर अहिले हामीले नगर हस्पिटलसँग उद्घाटन गरिसकेका छौँ। अब त्यसले गर्दाखेरि अब खानेपानीमा जानुपर्छ। भौतिक पूर्वाधारको त अब यहाँहरूले यसो हेर्दाखेरि देख्नुहुन्छ वडा वडामा भएका कामहरूको विषयमा भौतिक पूर्वाधारमा त्यस्तो समस्या छैन। अब अर्को एउटा ठुलो समस्या भने फोहोर मैलालाई कसरी व्यवस्थित गर्ने भन्ने विषयमा हामीहरू त्यसमा लागेका छौँ। त्यो फोहोर मैला पनि वडाको फोहोर वडालाई जिम्मेवारी दिने भन्ने विषयमा पनि त्यो कुराहरू भएको छ। त्यसले गर्दाखेरि पनि हामी त्यसरी लागेका छौँ। अर्को कुरा के हुन्छ भनेर भन्दा चाहिँ जुन अहिले यो 81 80-81मा हामी शिक्षा उन्नयन वर्ष भनेर पनि हामी शिक्षा उन्नयन वर्ष मनाउँदैछौँ। आज बिहान सार्वजनिक सुनवाईमा पनि मैले बोलेको छु, कसको विद्यार्थीले पढ्न नपाउने भयो त्यो तुरुन्त निवेदन लिएर आउनुहोस् भनेर हामीले भनेका छौँ। हामी यहाँ सबै विद्यार्थीहरूलाई कुनै विद्यार्थीलाई पनि शिक्षाबाट वञ्चित नहोस् भन्ने विषयमा ठुलो चिन्ताको विषय त्यो छ हामीसँग।
भनेपछि बुढा नीलकण्ठ नगरपालिकाभित्र बसोबास गर्ने जुन बासिन्दाहरू हुन्छ उहाँका छोराछोरीलाई सार्वजनिक स्कुल अथवा कुनै पनि स्कुलमा पढ्न चाहने व्यक्तिले चाहिँ पढ्न नचाहेको अथवा पढ्न नदिएको अवस्थामा यहाँ आएर समन्वय गरेको खण्डमा पढ्न सहजै पाउनुहुन्छ उहाँले।
अब यस्तो हो, अब यो सामुदायिक विद्यालयमाहरूमा चाहिँ नि हामीले अर्काको स्कुलमा त्यति उ गर्न सक्दैनौँ। तर जुन सामुदायिक विद्यालयमा चाहिँ नि जुनसुकै स्कुलमा भने तापनि हामी उहाँहरूलाई पाएक पर्ने विषयमा हामी भर्ना गर्न सक्छौँ। तर जुन संस्थागत विद्यालयहरू छन् नि, यो विद्यालयमाहरूमा अब हामीले रिक्वेस्ट गरेर हाल्यो भने राखिदियो भने राखिदिइसकिहाले, नभए संस्थागत विद्यालयमा हामी भन्नु अलिकति हाम्रो पनि प्रेस्टिजको कुराहरू छ होइन। त्यसले गर्दाखेरि त्यो यो मैले किन भनिराखेको छु भनेर भन्दा हिजो म पनि सरकारी कुनै सहकारी सामुदायिक विद्यालयबाट अध्ययन गरेर आएको मान्छे हो। यहाँ कतिपय गाउँका स्कुलहरूमा तपाईँहरूलाई पनि थाहा छ, पत्रकार मित्रहरूलाई, सारा सामुदायिक विद्यालयबाट आएका मान्छेहरू अहिले यो देशको प्रधानमन्त्री पनि भइसक्नु भएको छ होइन। अनि सामुदायिक विद्यालयमा किन नपढ्ने भन्ने विषयमा हामीहरूको उहाँ बिहान भनेको छु, एकजनाले 40जना मान्छेले पढ्नु पाएन भनेको छु, त्यो नाम मगा तुरुन्तै ल्याउनु, उहाँलाई पाएक पर्ने स्कुलमा कुन कुन स्कुलमा हो त्यो स्कुलमा म भोलिदेखि नै भर्ना गरिदिन्छु भनेर मैले त्यो पनि भनेको छु।
पछिल्लो समय सामुदायिक स्कुलप्रति विश्वास घट्दै गएको छ। विश्वास घट्दै जानुको मुख्य कारण चाहिँ के हुन सक्ला?
अब यो सामुदायिक विद्यालयमा पछिल्लो पटक स्कुलको जुन क्वालिटी खस्किँदै जानु भनेको कारण चाहिँ नि वास्तवमा के हो भन्दा चाहिँ नि त्यहाँको शिक्षकहरू जिम्मेवार नभएको कारणले गर्दा
राजनीतिक दलको एउटा कार्यकर्ता हुनु पनि हो
होइन। राजनीतिक दलको कार्यकर्ता त को शिक्षक कतापट्टि छ त्यो हामीहरूले त्यो ख्याल होइन, हामीले त्यस्तो उहाँहरूसँग ख्याल गरेकै छैन को कता लागेको छ भन्ने विषयमा।
होइन, त्यहाँ पनि एउटा भावनात्मक सम्बन्ध राखेर चाहिँ।
तर हाम्रो भनाइ के हो भनेर भन्दा 10 बजेदेखि 5 बजेसम्म स्कुल पिरियडभित्र शिक्षकले तलब खाएपछि उसलाई राम्रो गुणस्तरीय शिक्षा दिनुपर्छ भन्ने हाम्रो भनाइ चाहिँ त्यो हो।
अब म अलिकति तपाईँको उमेरतिर चाहिँ जान खोजेँ। अहिले ठ्याक्कै तपाईँको उमेर चाहिँ कति वर्ष पुग्नुभयो तपाईँ?
अब म 63 पुगेर 64 वर्ष लागेँ।
यो 64 वर्षको उमेरमा पनि यत्तिको सक्रिय भएर काम गरिराख्नु भएको छ। सोच अथवा आफ्नो योजना चाहिन्छ कि अथवा यङ मान्छेहरू पनि अल्छी भएर बसेका छन् क्या आजको समयमा चाहिँ?
होइन, यस्तो अब यङ मान्छेको विषयमा कुरा गर्ने हो भने त अब अहिले युवा खोज्नका लागि विदेश जानुपर्ने स्थिति भइसक्यो होइन। अब यो उमेरमा पनि सक्रिय रूपमा किन लाग्नुभयो भन्ने विषयमा यो देशलाई आमूल परिवर्तन गराउनुपर्छ भन्ने विषयमा मेरो आफ्नो सोच चाहिँ त्यो छ। परिवर्तन गराउन सक्यो भने यो समृद्ध बनाउने भनेको कुरो नै त्यही भित्र रहन्छ र परिवर्तन नभई चेतना नजगाइकन शिक्षामा परिवर्तन नल्याइकन यो परिवर्तन हुन सक्दैन भनेर हामी त्यसरी लागेका छौँ सक्रिय रूपमा।
पछिल्लो समय युवा पुस्ताहरूमा वितृष्णा अथवा राजनीतिकप्रति उहाँहरूको एकदमै नराम्रोपन अथवा नेपालमा केही पनि हुन सक्दैन, नेपालमा केही पनि भएको छैन भन्ने एक किसिमको छाप उहाँहरूको दिमागमा बस्न सकेको छ र उहाँहरूले त्यही भनिराख्नुहुन्छ। यसलाई चाहिँ कसरी मेटाउन सकिएला?
अब यसलाई मेटाउनका लागि उहाँहरू हामी बसेर यसलाई एउटा चिन्तन गर्नुपर्छ। किन भनेर भन्दाखेरि केही पनि भएन, यो देशमा केही भएन भन्ने विषयमा अहिले कुन घरमा त्यो डाँडामा बनेको एउटा घरमा त्यो घरमा पनि बाटो गएको छ क्या। यो हुनुको कारण भने त आफ्नो गाउँ आफै बनाऊ अभियान सञ्चालन भइसकेपछि गएको हो नि। अहिले उपत्यकाभित्रभन्दा गाउँका सडकहरू चिल्ला र काला सडकहरू बनेका छन्। त्यो हुनुको कारण त परिवर्तन त छ नि। तर एउटा कुरा के भने यही देशमा एउटा ठुलो गम्भीर समस्या भने यहाँको युवालाई रोजगारी दिन सकेन भन्ने विषयमा एउटा कुरा त्यो हो। तर अर्को कुरो के छ भन्दा रोजगारी अर्काले दिने होइन, रोजगारी आफैले खोज्नुपर्छ। मेरो भनाइ, मेरो पनि एकजना साथी हुनुहुन्छ, उहाँले महिनाको 4 लाख रुपियाँ यो देशमा ट्युसन कमाएर
ट्युसन पढाएर कमाइराख्नु भएको छ।
कमाइरहनु भएको छ ट्युसन पढाएर। अर्को एकजना साथी, उहाँको पढाइ कमजोरी छ, उहाँले त्यो गोर्खापत्रको थुङ्गा बनाएर प्रत्येक पसल पसलमा लगेर 75,000 रुपियाँ महिनामा कमाउनुहुन्छ। अनि अहिले अरब जाँदाखेरि कति त्यहाँको तलब भने त्यही 40 देखि 48 हजार, त्योभन्दा माथि त छैन। यही देशमा बनाउँछ। यो परिवर्तन ल्याउनका लागि हामीले शिक्षा शाखाबाट वृत्त मेलाहरू सञ्चालन गरेका छौँ। त्यो मेलामा के के हुन्छ भन्ने विषयमा त यहाँ देखिया छ नि, कतिपय विद्यार्थीहरूको त वैज्ञानिक जुन मनस्थितिका जुन उहाँको मस्तिष्कहरू वैज्ञानिक छ, त्यस्तो विद्यार्थीहरू किन बाहिर जाने, यही देशमा केही गर्न सकिन्छ।
यो हजुरले भनिराख्नु भएको छ, यी किसिमका उदाहरण पनि दिएर भन्नुभयो, तर युवा पुस्ताहरू चाहिँ केही पनि हुन सकेन, खोइ त हामीलाई रोजगार भन्छ क्या युवा पुस्ताले। यो भनिराख्दाखेरि बुढा नीलकण्ठ नगरपालिकाले अहिलेसम्म युवा पुस्तालाई कस्ता किसिमका सिपहरू सिकाउने कार्य काम गरिरहेको छ?
अब मैले अघि भने नि वृत्त मेला, हामीले वृत्त मेला दुईपटक सञ्चालन गरेका छौँ। त्यो वृत्त मेलामा यहाँ करिब करिब 4,000 देखि 5,000 विद्यार्थीहरूले यहाँ भाग लिनु भएको छ। उहाँले त्यो हेर्नु भएको छ। हेरेर मात्र त भएन नि, फिल्डमा पनि आउनु पर्यो नि। अब उहाँहरू फिल्डमा आउनै चाहनुहुन्न। अहिले यहाँलाई त यहाँ पत्रकार मित्र हुनुहुन्छ, यहाँलाई थाहा छ अहिले विदेशमा नेपाली जुन नागरिक युवा शक्तिको रुवावासी चलेको छ, बिहान बेलुका खान समस्या भएको छ। अब यहाँको जस्तै समस्या त्यहाँ पनि भएको छ नि। अनि यही देशमा केही गरौँ भनेर फर्किन सकिँदैन, फर्किनु पर्यो नि। त्यो यो सिप आफ्नो पसिना आफ्नै देशमा बगाउँ भन्ने जुन एउटा नाराहरू तय भएको छ नि, यो नारामा नलाग्ने हामी लाग्नु पर्यो नि। अर्को कुरा के छ भनेर भन्दा चाहिँ अब केही दिन पछाडि विदेशमा यहाँको भन्दा विकराल हुन्छ। यो हाम्रा धरती सारा बाँझो राख्ने अनि विदेशमा गएर हामी श्रमिक काम गर्ने अनि के हुन्छ त्यसका विषयमा। त्यसले गर्दा त्यहाँ श्रमिक गर्नु छ भने यही देशमा गरौँ न, यही देशमा बनाउँ न। यो नेपाली आमा हाम्रो हामी जन्मेको धरती हो। यो धरतीलाई स्वर्ग बनाएर बस्नका लागि हामीहरूले पनि काम गरौँ, अरूलाई पनि काम गराउनका लागि लगाउनुपर्छ।
भनिहाल्नुभयो सिपमूलककै कुरा अलिकति म जोडेँ, अलिकति म तपाईँको टाइम लिन चाहेँ। अहिले सामुदायिक स्कुलमा 10,000लाई खाजा खुवाउने प्रत्येक दिन खाजा खुवाइराख्नु भएको छ। त्यो सँगसँगै 10,000 विद्यार्थीहरूलाई केही न केही सिप सिक्ने अहिलेदेखि नै प्र्याक्टिकल्ली सिप सिकाउँदै गएको खण्डमा अझ राम्रो हुन्थ्यो कि, यसमा चाहिँ के सोचिराख्नु भएको छ तपाईँले?
अब यस्तो विषय यो जुन 81-82 को बजेटमा सिप आयमूलक कार्यक्रम भनेर हामी प्रत्येक स्कुल स्कुलमा लान्छौँ। अब किन भन्दा चाहिँ केही गर्नु त पर्यो। अहिले देखिहाल्नु भएको छ यो उपत्यकाभित्र जमिन घटेको छैन नि, घरहरू बढे जमिन घट्या। कसैको मेरो जग्गा जमिन यो रबर जस्तो तर्किने होइन जग्गा होइन, जसको छ जति छ जति किनेको छ त्यति त सबैले पाएको छ नि। अब त्यहाँ हामी कौशी खेतीहरू गर्ने कि नगर्ने हो, त्यो कौशी खेती गर्ने एउटा कुरा त्यो। अर्को यही तरिकाबाट जाने हो भने अब केही दिन पछाडि यही देशमा पानीको ठुलो लडाइँ हुन्छ। किन भन्दा रिचार्ज सिस्टम छैन।
भनेपछि तपाईँले कुरा खोलिहाल्नुभयो, विश्वका शक्तिशाली राष्ट्रहरूले पानीका लागि नेपालबाट लडाइँ पनि सुरु गर्न सक्छन्। त्यसो भए
त्यो वास्तवमा जुन पानीका लागि अब केही समयपछि लडाइँ सुरु हुन सक्छ। किन भनेर भन्दाखेरि यी पनि अहिले भइसकेको छ। यहाँ अहिले खानेपानी अफिस केयुकेएल जाने हो भने ठुलो सङ्ख्यामा भिड लागेको छ। त्यो हुनुको कारण के हो भन्दा चाहिँ हिजो 10 फिट खन्दा पानी आउँथ्यो भने अहिले 180 फिट खन्नुपर्छ। त्यो हुनुको कारण के? रिचार्ज नभएर। यही बर्खादेखि नै मैले ठाउँ ठाउँमा भेलामा भन्ने गरेको छु, रिचार्ज गर्नका लागि माथि कौशीको पानी तल छतमा ल्याएर ठुलो एउटा 30 फिट गहिरो इनार, 4 फिट चौडाइ इनार खनेर भनेर सबैलाई आह्वान गरेको छु। चेतना त उहाँहरू बिचमा पनि जाग्नु पर्यो नि, नत्र भने एउटा आलुलाई बालुवामा लगाएर राखिदियो भने त्यो आलुको हैसियत के हुन्छ? हो अहिले जमिनको हैसियत भए त्यही हो। कसै कहाँ रिचार्ज हुँदैन, कसैले घाँस देख्नु हुँदैन, दुबो देख्नु हुँदैन, ढलान गरेको छ, पिच गरेको छ होइन। किन आफ्नो घरको केही भाग चाहिँ नि रिचार्ज गर्नका लागि राख्नुपर्छ भन्ने विषयमा मैले सबैसँग आह्वान पनि गरेको छु, प्रत्येक कार्यक्रममा पनि भन्छु। अब त्यो त चेतना त जाग्नु पर्यो, चेतना जागेन भने त के हुन्छ? भोलि हामी त्यो पानीभित्रको माछा भुइँ पानीभित्रबाट जमिनमा झिकेर राख्ने बित्तिकै 10 मिनट हो उसको शक्ति, त्यसपछि त मर्छ। नभए हामी पनि त्यही तरिकामा पुग्न सक्छौँ। त्यसले गर्दा रिचार्जको अति आवश्यक छ। रिचार्ज गर्नका लागि आम सम्पूर्ण नेपालीहरूमा म यो आह्वान गर्न चाहन्छु।
तपाईँले यो भनिराख्नुभयो पानी विश्वकै दोस्रो जलस्रोतको धनी देश नेपाल, हामीले पानी मात्रै बेचेर पनि सम्पन्न बन्न सक्छौँ, नेपाललाई सम्पन्न बनाउन सक्छौँ। तर त्यतातिर केन्द्र सरकार र प्रदेश सरकारको त्यति धेरै ध्यान गएको देखिँदैन, तर स्थानीय सरकारको पनि केही न केही त्यसमा महत्त्वपूर्ण भूमिका नै हुन्छ। यसलाई चाहिँ कसरी लिनुहुन्छ हजुरले?
अब यसलाई कसरी लिने भन्ने विषयमा यहाँ बढी विकास निर्माणमा बढी राजनीतिकरण भइरहेको छ, त्यो हुनु हुँदैन भन्ने मेरो भनाइ चाहिँ त्यो हो। किन भन्दा चाहिँ जसरी यो देशमा यो मुलुकमा अहिले हेर्ने हो भने दुईटा काम मात्र राम्रोसँग सफल गर्न सक्यो भने नेपाली नागरिकले बसी बसी खानु पाउँछ।
के के काम?
एउटा हाइड्रो भने जलस्रोतसम्म जोडिहाल्यो, अर्को पर्यटन। पर्यटन अहिले यो देशको लागि एकदम गर्वका कुरा गर्ने हो भने पर्यटन कति राम्रो व्यवसाय छ नि, साराले रोजगारी पनि पाउँछन्, विदेशी मुद्रा हामी कहाँ आयात पनि हुन्छ होइन। त्यसले गर्दाखेरि त्यस्तो राम्रा काममा सबै लाग्नुपर्छ भन्ने विषयमा पनि यो कुरा मैले भने।
अन्तिमको सेकेन्ड अन्तिम प्रश्न, अबको 20 वर्षपछि नेपाल कस्तो हुन्छ होला?
अबको 20 वर्ष पछाडि नेपाल बनाउन हामी लागेनौँ भने नेपाललाई बिगार्ने अरू होइन, हामी नै हो।
हामी नै हो, अरूलाई दोष नदेखाउँ।
हामी नै हुन्छौँ। अरूलाई दोष देखाएर हुँदैन। किन भनेर भन्दाखेरि हामीहरूले बनाउने भनेर जिम्मा लिने त हामीहरू हो नि। जसले जनताले अत्याधिक मतले विजय गराएको हुन्छ ती मान्छेहरूले लिने हो नि यसको जिम्मेवारी होइन। त्यही विषयमा हामी काम नगर्ने हो भने अनि के हुन्छ, ऊ जनप्रतिनिधि मात्र हुने, अर्को वर्ष 5 वर्ष पुग्छ फेरि नवीकरण गर्नलाई नागरिकहरूमा त्यस्तो जनप्रतिनिधिले जानु हुँदैन भन्ने मेरो आफ्नो सोच चाहिँ त्यो छ।
अन्तिममा मान्छे चाहिँ मरेर नै जान्छ हैन, तर मरेर जान्छ थाहा छ, तर पनि मानिसले चाहिँ ईर्ष्या, डाहा, रिस हैन, अहङ्कार सबै गरिरहेको हुन्छ मानिसले चाहिँ। यो के हो जस्तो लाग्छ तपाईँको विचारमा?
अब यस्तो हो, यो अर्काको ईर्ष्या, अर्काको डाहा, अर्काको नक्कल गर्नु भने सबैभन्दा गलत कुरा यो हो।
डाहा,
म यो देशमा बाँच्नुपर्छ, मैले के गर्नुपर्छ भने यो हुँदै हुँदैन। किन भनेर भन्दाखेरि तपाईँलाई थाहा छ नि, कोही मरेर सम्पत्तिसँगै लिएर गएको छ? छैन नि। आखिर उसले एउटा नाङ्गो शरीर हिजो जन्मिँदा नाङ्गो जन्मिया हुन्छ, मर्दाखेरि पनि नाङ्गै गएको हुन्छ होइन।
तर बाँचुन्जेल चाहिँ धेरै उसले चाहिँ
बाँचुन्जेल त त्यो सङ्घर्ष गर्नुपर्ने त त्यो सबैभन्दा समस्याको जटिल के समस्या के हो भन्दा चाहिँ हाम्रो आफ्नै शरीरभित्र त पेट हो, यो पेटमा भोक लागेपछि त केही त गर्नु पर्यो होइन। गर्नका लागि ढाँटेर होइन, छडेर होइन, लुटेर होइन, मेहनत काम गरेर अगाडि बढ्नुपर्छ।
यही भन्न चाहनुहुन्छ।
यही भन्न चाहन्छु। त्यसै गरी जुन अहिले मैले यहाँ यो अन्तर्वार्तामा बोलेँ, यो अन्तर्वार्तामा बोलिरहँदाखेरि अब कसै नागरिकहरूलाई जुन मेरो आफ्नो बोलाइमा समस्या भएको छ भने त्यसमा क्षमा याचना गर्दै सम्पूर्ण नागरिकहरूलाई यो बुढानीलकण्ठ भगवानले रक्षा गरून् भन्ने प्रार्थना गर्दै सबैसँग बिदा हुन्छु। धन्यवाद, नमस्कार।
नमस्कार।